पेटिका सङ्कलन गरेर हेरिसक्नुभयो।
हेरेर भ्याएको छैन, अब हेर्छु, पर गएर सोध्छु। अब कहाँ
अब चाहिँ कति दिनपछि फर्किनुहुन्छ यहाँ?
आवाज उठाउनु पर्यो। नो एसपीपी।
भावना बुझ्न र उहाँहरूको भावनामा काम गर्नका लागि उहाँहरू आज प्रस्थान हुनुहुँदैछ।
पनि लाग्दै हुनुहुन्छ। ल माननीयज्यू जाँदै हुनुहुन्छ।
जय माटो, जय देश।
ल हेर्नुहोस् है, अहिले भरिभराउ छ माननीय हर्क साम्पाङलाई विदाई गर्नको लागि। यहाँनिर शुभचिन्तक, श्रमदाताहरू, अभियन्ताहरू सबै सबै आउनुभएको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्
अवश्य
यहाँनिर, ल हल्ला खल्ला पनि छ यहाँनिर, हल्ला खल्ला पनि छ यहाँनिर।
त्यो हाम्रो प्रतिबद्धता हो। भनिदिइसकेको छ नो एसपीपी है सबै 3 करोड नेपालीले जसले एसपीपी बारे पारित गर्छ त्यो लुसिफर हो, त्यो लुसिफर हो। एसपीपी पारित गर्ने लुसिफर।
ल होइन, कता के हुँदैछ यता फेरि?
जय माटो, जय देश। 87 हाम्रै सरकार हो।
ल है, खुसीको आँसु।
खुसीको यो अर्को जानुहुन्न, आउनुहुन्छ, 2-3 दिनपछि आउनुहुन्छ, टेन्सन नलिनुहोस्।
ल यहाँनिर रुनेको पनि यहाँ एउटा बहिनी रुँदैछ।
तर हामी के आवाज उठाउने? उहाँहरू सदनमा उठाउनुहुन्छ, हामी सडकमा उठाउँछौँ, सडकबाट उत्रिन्छ। उहाँ सदनबाट उत्रिनुहुन्छ, हामी सडकबाट लड्छौँ। नेपालीलाई बचाउन, नेपाल भूमि बचाउन, देश बचाउन र भ्रष्टाचार अन्त्य गर्नको लागि हामी सडकबाट उठ्दैछौँ। यो हाम्रो आउनेवाला सरकारलाई चेतावनी पनि हो र सुझाव पनि हो। यो चाहिँ हाम्रो एकदम।
आइहाल्छु हो, गाडी आइहाल्छु भन्छु।
माननीय सर, हजुरले चाहिँ सुझाव पेटिका सङ्कलन गरेर हेरिसक्नुभयो।
हेरेर भ्याएको छैन, अब हेर्छु, पर गएर सोध्छु। अब कहाँ छ
अब चाहिँ कति दिनपछि फर्किनुहुन्छ यहाँ?
भोलि नै आउँछु होला।
शपथ ग्रहण गरेपछि कति एक महिना बस्नुहुन्छ कि 15 दिनपछि आउनुहुन्छ कि कति पछि आउनुहुन्छ?
त्यो अब यसै भन्न सकिँदैन,
अनुमानित भन्नुपर्दा।
यसै भन्न सकिँदैन। त्यसमा आइरहन्छु,
ए हजुर,
आइरहन्छु।
अध्यक्षज्यू,
उता बस्नु मन त्यति लाग्दैन मलाई खास।
भनिहाल्नु
2072को संविधानले नेपालमा रहेको भाषाभाषीहरूलाई राष्ट्रिय भाषाको रूपमा लिइरहेको छ। तपाईँहरूको 7जना सांसद मध्येमा पनि यहाँ रहेका आदिवासीहरूको विभिन्न भाषाहरू छन्। त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ आफ्नो मातृभाषामा शपथ ग्रहण गर्ने तयारी कस्तो छ?
हो,
राई समुदायभित्र पनि विभिन्न भाषाहरू छन्। तपाईँ एउटा अङ्ग्रेजीमा दखल राख्ने व्यक्ति, पक्कै पनि साम्पाङ भाषामा दखल छैन भन्न त हामी अनुमान गर्न सक्दैनौँ। तपाईँ साम्पाङ भाषामा शपथ ग्रहण गर्ने तयारी छ कि छैन? अन्य सांसदहरूलाई त्यस्तो तयारी के छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
के अरे हाम्रो त्यो भइरहेछ, दुई चारजनाले गर्नुहुन्छ
मातृभाषा बोल्नको लागि त 3 दिन अगाडि नै जानकारी गराउनु पर्ने भनेर उताबाट।
त्यो कुराहरू त्यहाँ होला। खै के के छ यो नियम कानुन गिजिङ गिजिङ छ बेकारकोहरू भनेर भन्नु मिल्दैन र मात्र।
हजुर, होइन, कसैले पनि मातृभाषामा
नियम कानुन धेरै छ हाम्रो,
भाषाभाषीले त कार्यान्वयन त गर्नु पर्यो नि त,
सम्बोधन गर्नुभयो भने चाहिँ 3 दिन अगाडि जानकारी गराउनु पर्ने थियो।
नियम कानुन यति धेरै छ, सबै फाल्नुपर्छ, हुर्काएर फाल्ने हो है।
हजुरले त्यो गराउनु भएको छ कि छैन?
यस्तो गर उस्तो गर। अब राष्ट्रिय दलको बारेमा पनि आएको छ, 10 सिट ल्याउनु पर्ने, 10 सिट ल्यायो भने मात्रै राष्ट्रिय दल हुन्छ भन्नु नि त पर्यो होइन।
किन थ्रेसहोल्ड हटाउनु पर्यो होइन भने?
त्यही त भनेको त, त्यही त भनेको। त्यो पनि अब थुप्रो छ त्यहाँ नियम। त्यो नियम लेख्ने मान्छेहरूको दिमाग अलिकति ठिक पनि छैन जस्तो लाग्छ म चाहिँ।
यसभन्दा अगाडिको एमाले काङ्ग्रेसले बनाएको कानुनहरूले विभेदित कानुन त स्पष्ट देखिएन होइन र?
यसरी अब यो चिया यसरी खाँदा मात्रै खाने भने यसरी खाँदा पनि भइगयो त नि होइन,
यसलाई संशोधन
यसरी पक्रेर खानुपर्ने भन्ने छ कि यो गलत हो सबै कुरा। यो नियम कानुन भन्छ जस्ट फर्मालिटी हो, काम छैन।
संसद र सांसदभित्र यसो विभेद भइरहेको छ, संसद र सांसदभित्र यस्तो विभेद भइरहेको छ भने सर्वसाधारणमा कति विभेद होला त्यो कानुनहरू?
आधीभन्दा धेरै त नियम फाल्नु हो। त्यही भने तपाईँले, त्यही भने। अब यो कुराहरूमा हामी कुरा गर्छौँ होइन। नियम कानुन लेख्छ कि कोठामा बसेर मान्छेले, त्यो प्र्याक्टिकल छैन क्या। यही कुराहरूमा हाम्रो चाहिँ तपाईँको आन्दोलन रहन्छ त्यो।
माननीय सर, तपाईँले शपथ ग्रहण पछि चाहिँ सुनसरी क्षेत्र नम्बर 1 को एजेन्डा उठाउनु पर्दा सबैभन्दा पहिला चाहिँ के उठाउनुहुन्छ?
बीपी अस्पताल
बीपी अस्पताल सुधार।
के अरे 10 करोड जति पैसा दिएको रहेनछ ठेकदारले हिजो भन्दै थियो, त्यो पनि त दिइहाल्नुपर्छ। उतापट्टि एमसिएच बिल्डिङ 11 वर्ष भएछ शिलान्यास गरेको, 11 वर्षदेखि मलाई यहाँ के अरे पीडित बनाइरहेछ राज्यले भन्दै थियो ठेकदारले। हामी ठेकदारको पक्षमा पनि पीडित त ठेकदार पनि छ नि त यो देशमा, होइन? पीडित ठेकदारहरूको पक्षमा पनि सबै जो जति पीडित हो सबैको पक्षमा हामी बोल्छौँ।
सबै ठेकदार त्यस्तो हुँदैन, तर ठेकदारको पक्षमा तपाईँ बोल्न चाहनुहुन्छ।
हो, किनभने ठेकदारले चाहिँ पैसा काम गरेर 10 करोड पैसा मेरो अड्किरहेछ भन्छ, उसको कसले दिन्छ त? 10 करोडको ब्याज होला र, सामान्य कुरा होइन।
10 करोड त सामान्य कुरो होइन,
त्यो दियो भने म 3 महिनामा के अरे सकेर जानुपर्ने भन्दै थियो।
भनेपछि पूर्वाञ्चलकै उत्कृष्ट हस्पिटल बीपी प्रतिष्ठानमा यो भएको समस्या हल गर्न तपाईँको पहिलो प्राथमिकता हुन्छ।
सुनसरी एक भित्रको चाहिँ भन्नुभयो, त्यसले गर्दा लो अब जाउँ पनि होला है।
र माननीयज्यूले चाहिँ अब सुनसरी 1 भित्रको पहिलो एजेन्डा उठाउनु
सुनसरी एक भित्रको कुरा गरेको मैले,
तर सुनसरी एकमा मात्र होइन, यस्ता खालको हस्पिटल धेरै छन्।
पर्दा चाहिँ
त्यो हस्पिटललाई स्वायत्तता किन भएन? जबकि सङ्घीयता देशमा सङ्घीयता लागू भइरहँदाखेरिको अवस्थामा खालि माथि सङ्घीय सरकारले मात्र लगाम लगाइरहेको अवस्था छ। हर कुरोहरू सङ्घीय सरकारले मात्र लगाम लगाइरहेको अवस्था।
त्यसको बारेमा कुरा हामी त्यसको बारेमा कुरा उठाउँछु म। ल ल अहिले म जान्छु।
विशेष गरेर नेपालको लागि तपाईँले आवाज उठाउनु होला भ्रष्टाचार विरुद्ध,
ल दर्शक महानुभावहरू, अहिले भर्खरै माननीयले आफ्नो विचारहरू राखिसक्नुभयो र सदनमा म 1 नम्बर क्षेत्रकै चाहिँ समस्याको बारेमा उठाउँछु भन्नुभएको छ भने उहाँ जाँदै हुनुहुन्छ।
भ्रष्टाचार विरुद्ध आवाज
ल है, बाटो छोडिदिउँ है सबैले, ल बाटो छोडिदिउँ है सबैले,
मलाई त पर्दैन, मलाई पर्दैन। मेरो झोला कता गयो?
बाटो छोडिदिउँ है सबैले,
संसदहरूले
बाटो छोडिदिउँ है। जय देश, जय देश,
आवाज उठाउनु पर्यो। नो एसपीपी,
जय देश। आमा, पत्रकारहरू दौडेको, पत्रकारहरू दौडेको।
खारिज।
ल मणि दाजुलाई, ल ड्राइभरलाई चाहिँ
बाई बाई त भएकै छैन, म घर गएको अहिले।
शुभयात्रा, घर गएको, घर गएको अरे हौ। यस्तो यस्तो चाहिँ माहौल यस्तो छ। ल फुलसँग बिदाइ गर्नुपर्ने, बिदाइ गर्नु पाइरहेको छैन यहाँनिर। माननीय ज्यूहरू जाँदै हुनुहुन्छ राजधानी। ठेलठाल छ यहाँनिर।
भावना बुझ्न र उहाँहरूको भावनामा काम गर्नका लागि उहाँहरू आज प्रस्थान हुनुहुँदैछ।
ल माननीयज्यू जाँदै हुनुहुन्छ।
जय माटो, जय देश।
ल हेर्नुहोस् है, अहिले भरिभराउ छ माननीय हर्क साम्पाङलाई बिदाइ गर्नको लागि। यहाँनिर शुभचिन्तक, श्रमदाताहरू, अभियन्ताहरू सबै सबै आउनुभएको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्
अवश्य श्रम संस्कृति पार्टीले एसपीपी खारिज गर्छ, त्यो हाम्रो प्रतिबद्धता हो।
यहाँनिर, ल हल्ला खल्ला पनि छ यहाँनिर, हल्ला खल्ला पनि छ यहाँनिर।
भनिदिइसकेको छ नो एसपीपी है। सबै 3 करोड नेपालीले जसले एसपीपी बारे पारित गर्छ त्यो लुसिफर हो, त्यो लुसिफर हो। एसपीपी पारित गर्ने लुसिफर।
ल होइन, कता के हुँदैछ यता फेरि?
जय माटो, जय देश। 87 हाम्रै सरकार हो।
ल है, खुसीको आँसु।
खुसीको यो जानुहुन्न, आउनुहुन्छ, 2-3 दिनपछि आउनुहुन्छ, टेन्सन नलिनुहोस्।
ल यहाँनिर रुनेको पनि यहाँबाट बहिनी रुँदैछ।
तर हामी के आवाज उठाउने, उहाँहरू सदनमा उठाउनुहुन्छ, हामी सडकमा उठाउँछौँ। एसपिपीको लागि खारिज गर्न लाउँछौँ हामी, यो हाम्रो प्रतिबद्धता हो। हिजो पनि थिएँ, आज पनि सडकमै हुन्छु। तर देशद्रोही देशघाती काम गर्छ भने यो राजसभाको सरकारले हामी त्यसको विरुद्धमा सडकमा ओर्लिनेछौँ। हजुर, राम्रो गर्यो भने नमस्कार सम्मान गर्छौँ, साथ दिन्छौँ।
सांसद हो कि
नराम्रो काम गर्छ, देशद्रोही काम गर्छ, जनतालाई बेच्ने काम गर्छ भने श्रम संस्कृति पार्टीको सेनाहरू सडकबाट उत्रिन्छ। उहाँ सदनबाट उत्रिनुहुन्छ, हामी सडकबाट लड्छौँ। नेपालीलाई बचाउन, नेपाल भूमि बचाउन, देश बचाउन र भ्रष्टाचार अन्त्य गर्नको लागि हामी सडकबाट उठ्नेछौँ। यो हाम्रो आउनेवाला सरकारलाई चेतावनी पनि हो र सुझाव पनि हो। यो चाहिँ हाम्रो।
एकदम श्रम संस्कृति पार्टीको म सदस्यको नाताले भन्दैछु, नो एसपीपी र एमसीसी खारिज गर्नै पर्छ यो सरकारले। यति गरेन भने हामी सडकबाट उत्रेर भए पनि 3 करोड नेपालीले हामी एमसीसी खारिज गर्छौँ र एसपीपी पारित हुन हामी दिँदैनौँ। हामी यो श्रम संस्कृति पार्टीको श्रमदाताको चाहिँ यो प्रतिबद्धता हो। 1 2 3 हामी एसपीपी पारित हुन दिनौँ, हामी खारिजै गर्छौँ। यसको लागि सडक हुन्छ कि सदनबाट हुन्छ, हामी आवाज उठाउनेछौँ भन्दै मेरो
ल
है। अब आउँदै गरेको 84को चुनावहरू पनि छ, अब एक वर्षपछि आइहाल्छ, तपाईँलाई थाहा छ।
लाग्यो
त्यस कारणले हामी जति पनि माटो प्रेमी हामी छौँ, माटो प्रेमीले के गर्नुपर्छ भन्दा अब धरान उपमहानगरपालिकालाई माटोमय र विकासमय बनाउनु छ भने चाहिँ श्रम संस्कृति पार्टी माटो चिन्हले यो नगरपालिकालाई जित्नुपर्छ।
ओ गाडी जाम भइसक्यो।
अनि मात्रै हामीले धरान नगरको विकास गर्न सक्छौँ।
ल यसरी चाहिँ हामी देख्न सक्छौँ।
हामीले सुलभ तरिकाले पानीहरू आउन सक्छौँ। हामीले हरेक।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज चाहिँ यो ग्रिन टीमा खुट्टा टेक्ने ठाउँ छैन, अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ यहाँनिर आउनुभएको छ, उपस्थित हुनुभएको छ। भने किन भन्नुहुन्छ भने आज माननीयज्यू चाहिँ हर्क साम्पाङ धरानबाट काठमाडौँ प्रस्थान गर्दै हुनुहुन्छ र 12 गते चाहिँ उहाँको शपथ ग्रहण हुँदैछ। त्यो भएर पनि आज यहाँनिर ग्रिन टीमा भरि भराउ छ भने ठुलो सङ्ख्यामा यहाँनिर बिदाईको लागि आउनुभएको छ भने हामी देख्न सक्छौँ। यहाँनिर ल हेर्नुहोस्, ग्रिन टी भरि भराउ छ भने पारिपट्टि पनि त्यत्तिकै छ। ल हेर्नुहोस्, पारिपट्टि पनि त्यत्तिकै आउनुभएको छ, खुट्टा राख्ने ठाउँ छैन। ल हेर्नुहोस् है, यस्तो छ। माननीय हुँदाखेरि चाहिँ यहाँनिर ठुलो सङ्ख्यामा चाहिँ शुभचिन्तकहरू, श्रमदाताहरू आउनुहुन्छ। ल हेर्नुहोस्, यसरी छ भने दमौलीबाट पनि आउनुभएको छ हाम्रो सर एकजना। उहाँले चाहिँ पैदल यात्रा दमौलीबाट धरानसम्म यात्रा गरेर चाहिँ एउटा इतिहास रचिसक्नु भएको छ, कीर्तिमान कायम गरिसक्नु भएको हाम्रो सर यहाँ हुनुहुन्छ भने माननीय समानुपातिकबाट चाहिँ छानिने हुने माननीय अम्बिका सङ्ग्रौलासँग चाहिँ फोटो खिच्नेको यहाँनिर ओहिरो छ। उहाँको शुभचिन्तकहरूसँग फोटो खिच्ने काम चाहिँ भइरहेको पनि म तपाईँलाई देखाउँछु। भने अघि पनि माननीय पूर्ण लिम्बू पनि आउनुभएको थियो भने यहाँनिर ल हेर्नुहोस्, यसरी देव सरहरू, अस्मिता बहिनीहरूदेखि लगायत यहाँ थुप्रै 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 आउनुभएको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल ठुलो सङ्ख्यामा यसरी चाहिँ आउनुभएको छ। ल हाम्रो राजेन्द्र सर पनि आउनुभएको छ। यहाँनिर थुप्रै थुप्रै वरिष्ठ ज्यूहरू पनि आउनुभएको छ, किनभने आज माननीय काठमाडौं जाँदै हुनुहुन्छ, जसले गर्दा पनि हामी देख्न सक्छौँ पत्रकार ज्यूहरू पनि आउनुभएको छ। ल हेर्नुहोस्, यसरी हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस् है, ठुलो सङ्ख्यामा चाहिँ अहिले ग्रिन टीमा चाहिँ यसरी आउने गर्दछ। यहाँ देव सरहरू दार्चुलाको सहयोग, आर्थिक सहयोग उहाँहरूले चाहिँ सङ्कलन गर्दै हुनुहुन्छ, खगेन सर र देव सरले। ल हेर्नुहोस्, भरिभराउ छ अहिले, खुट्टा टेक्ने ठाउँ छैन यसरी।
होइन, यो अहिले कसलाई नबाँड्नु भनिसकेको छ ल। सत्य घलेलाई म जिम्मा दिन्छु, घलेलाई तर कम्प्लेन अहिले 53 आएको छ, भरे काटियो।
हामी देख्न सक्छौँ।
सल्लाह गर्नु भित्र बस्नु भयो होला।